हामीले बैठक चल्न नदिने भन्नुको कारण के हो भने हामी नेपाली कांग्रेस सशक्त प्रतिपक्ष भूमिका निभाउने पार्टी हो र संसदीय व्यवस्था विधि विधानलाई मान्ने पार्टी हो। र अहिले यो मान्य मुख्यमन्त्री किरण थापाले आज विश्वासको मत लिने आज जुन सन्दर्भमा आज बैठक डाकिएको थियो र त्यो बैठक स्थगित गर्नुपर्छ भन्ने कारण के भने यो राप्रपासँग प्रत्यक्ष रूपमा जोडिएको र राप्रपाले दुईटा सदस्यले राप्रपाको प्रमुख सचेतक माननीय कुमारी तामाङले अदालत पाटन उच्च अदालतसँग सम्बन्धित रहेको हेटौडा उच्च अदालतमा मुद्दा हालेर मुद्दाको फैसला अनुरूप उहाँले परमादेश माग्नुभएको र अहिले 10 गते दुई पक्षलाई बोलाएर त्यो परमादेश जारी गर्ने नगर्नुपर्ने नपर्ने भन्ने हिसाबले दुई पक्षलाई बोलाएको छ। यो मुद्दा मलाई लाग्छ यो मुद्दा अदालतमा अहिले विचाराधीन छ। त्यसकारण पनि नेपालको संविधान धारा 191 मा स्पष्ट व्याख्या के गरेको छ भने यो अदालतमा विचाराधीन रहेको कुनै पनि विषयमा प्रदेश सभामा छलफल गर्न पाइने छैन भनेर लेखेको अवस्थामा यो हामीले अहिले आज बैठक बसेर त्यसमा हामी निर्णय प्रक्रियामा जाँदै गर्दाखेरि त्यो धाराको उल्लङ्घन गरेको ठहर हुन्छ। त्यसकारण संविधानको विपरीत जाने, संविधानलाई अपव्याख्या गर्दै संविधानलाई उल्लङ्घन गर्दै जाने हो भने त हामी कहाँ पुग्छौँ भन्ने कुरा हो। त्यसकारण पनि यो आजको बैठक रोकेर 10 गते जुन अदालतले बोलाएको छ दुई पक्षलाई, त्यसको निर्णयपछि हामी यो संसद बसौँ, त्यसपछि मुख्यमन्त्रीलाई विश्वास लिनुहुन्छ लिनुहोस् भन्ने कुरा हाम्रो कुरा रह्यो।